काठमाडौँको संसद भवन अगाडि भएको जेनजी प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर भदौ 24 गते शहादत भएका सिराहाको लाहान नगरपालिका वार्ड नम्बर 15 का विजय चौधरीको परिवार अहिले पनि शोकमै डुबेको छ। प्रदर्शनको क्रममा विजयले शहादत प्राप्त गरेको 3 महिना बढी भयो, तर उसको आमा जलेश्वरी देवी चौधरीको आँखाको पानी सुके पनि मुटुभरि पीडा भने उत्तिकै छ।
गेल छोड़ि के माया मारि के बाप के चलि गेल। केना कऽ जीबो दुनिया देखबो आब हम।
परिवारका गुजाराको एक सहारा छोरा गुमेपछि विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणले त थेसारिएको त छ नै, परिवार कसरी पाल्ने भन्ने चिन्ता पनि परिवारमा उत्तिकै व्याप्त छ।
ऋण कर्जा हमरा से बड़ टेंशन भऽ कऽ चलि गेलौ बेटा हमरा। बेटा सब चीज करै छलहुँ, ऋण कर्जा सधाइ छलहुँ, घर देखै छलहुँ, खेती खोला सब मतारि बापके बहू बेटीके सबके देखै छलहुँ। इएह समस्या सब समस्या वएह दूर करै छलहुँ। कथी कहबो हम। काल्हि किस्तावला कतबो प्यार पकड़लियै तैयो ने माफी लेलकौ।
सरकारबाट प्राप्त भएको रकमले न त ऋण तिर्न सकिन्छ न त परिवार पाल्न नै। जेनजी आन्दोलनले केही परिवर्तन भएको देखिए पनि शहीदको परिवारको भरणपोषणको लागि सरकारले सोच्नुपर्ने मृतकका बुबा हरिप्रसाद चौधरीको माग रहेको छ।
अवस्था नहि छै। सरकार गोली तऽ मरबा देलकै, मारि देलकै, आँय ई मनके मन्दिरके उड़ा देलकै पुरुषके। आब हमलोग के देखतै, के रेख देख करतै, के हमलोग पोषण पालन करतै?
एकमात्र दुधे बालिकाका आमा तथा शहीद विजयका श्रीमती अमेरिका कुमारी चौधरीले विद्यमान व्यवस्थालाई परिवर्तन गर्न ज्यानको आहुतिले गौरव महसुस भए पनि श्रीमानले बोकेको सपना पूरा हुन्छ या हुँदैन आफूलाई सशङ्कित तुल्याएको उल्लेख गरिन्।
सरकार आब करै लए सकतै कि नहि सकतै विकास, आब जाहिके लागि लड़लै से आब पूरा करै लए सकतै कि नहि करतै से तऽ आब सरकार जानो।
परिवर्तनको लागि शहादत प्राप्त गरेका विजय लगायतका शहीद परिवारहरूको लागि सरकारले दीर्घकालीन सोचको आवश्यकता रहेको वार्डाध्यक्ष तेजनारायण चौधरीको सुझाव रहेको छ।
यो फ्यामिली, यो घरलाई तपाईँको राम्रोसँग नेतृत्व गर्न सक्ने मान्छे थियो, तर ऊ मान्छे गुमाउनु भयो। अहिले तपाईँको परिवारप्रति एकदम विचलित अवस्थामा देखिएको मैले महसुस गरेको छु।
देशमा विद्यमान भ्रष्टाचार, अन्याय र असमानताको अन्त्यको लागि शहादत प्राप्त गरेका जेनजीहरूले उठाएको जायज मागलाई उच्च सम्मानका साथ यथाशीघ्र सम्बोधन हुनुको विकल्प नरहेको आम बुझाइरहेको छ। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, मध्य प्रदेश, सिराहा।